हेर्नु होला यो सर्प चाहिँ एकदमै ठुलो छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमडा हो। अहिले म रौतहट जिल्लामा आएको छु। तपाईँहरूले पछाडि देखिरहनु भएको छ एकदमै ठुलो किङ् कोब्रा सर्प आयो भनेर चाहिँ मलाई सर्प समाउनुको लागि चाहिँ फोन गर्नुभएको थियो। र सर्प चाहिँ अब किङ् कोब्रा हो कि अजिङ्गर हो त्यो चाहिँ कुनै कन्फर्म छैन। र यता आउनुहोस् त सर, अहिले हामी कुन ठाउँमा छौँ?
अल्टोकी चन्द्रपुर 8।
चन्द्रपुर।
चन्द्रपुर 8।
र गाउँको मान्छेहरू पनि हेर्नु होला किङ् कोब्रा सर्प हेर्नको लागि चाहिँ आइरहनु भएको छ। र यतातिर चाहिँ मेला नै लागिसकेको छ। र अब हेर्न जाउँ सर्प चाहिँ कुन सर्प रहेको छ। कहाँनिर छ?
यताबाट पुच्छर देखिन्छ, त्यता चाहिँ टोक्रो पनि देखिन्छ।
ए अँ, किङ् कोब्रा नै हो,
यता पनि देखिरहेछ नि।
कालो किङ् कोब्रा रहेछ।
कालो किङको
सर धेरै ठुलो भयो त, धेरै लामो पनि।
लामो छ यो, 15 किलो भन्दा मासतिर छ।
यो चाहिँ किङ् कोब्रा सर्प रहेछ र सर्प चाहिँ त्यहाँ बसिरहेको छ।
सर्प उ त्यहाँ छ सर, उता
मैले देखेँ, उहाँ यहाँनिर जिउ छ, उ त्यतातिर पनि देखाएको छ।
उ त्यहाँ टाउको छ उतापट्टि, यस्ता हेरेर बसेको छ यसरी।
यसो गर्नु न, अलिकति यसो यसो गऱ्यो।
तपाईँहरूले चाहिँ देख्नु भएन होला सायद, किङ् कोब्रा सर्प चाहिँ त्यहाँनिर चाहिँ झाडीमा बसिरहेको छ। र यसलाई चाहिँ अब म समाउन गइरहेको छु र समाउनुभन्दा अगाडि चाहिँ पहिला इक्विपमेन्टहरू चाहिँ रेडी गर्नेछु। मेरो ब्याग दिनु त।
ब्याग।
तपाईँहरू उता पर पर बसेर हेर्नु है।
टाउको त्यहीँनिर।
यो सर्प चाहिँ कताबाट आएको होला यता?
होइन, यही थियो त।
ए सर्प चाहिँ तपाईँले देख्नुभएको?
हजुर, झन्डै टोकेको मलाई त।
ए ठाडो परेर आयो कि क्या हो?
होइन, पहिला सर्प मैले भन्नु धामिन हो। बुढीले उतापट्टि घाँस काटिरहेको थियो, अनि यो मैले धेरै फोहोर छ भनेर अनि यो लहरा सारा काट्न थाल्यो, अनि यहीँबाट निस्क्यो, अनि माता टाउको देख्यो, मैले भने धामिन छ, यसो सफा गऱ्यो भने यताउति भागिहाल्छ भनेर।
ए
किङ कोब्रै हो सर।
बोला न भने भिडियो।
अनि के भयो? अलि यहाँ नजिक आएर भन्नु न, अनि के भयो?
अनि त्यहाँदेखि यो साफ कुलो साफ गर्दा गर्दा गर्दैमा त्यहाँसम्म आयो, यतिमा यतिको दुरीमा
ठाडो परिहाल्यो। अनि त्यसपछि कुन सर्प भनेर चिन्नुभयो?
अराध।
ए अनि हाम्रो मधेसिया भाषामा यसलाई केउटा पनि भन्छ नि होइन? केउटा साँप।
होइन, यो अराध हो।
हजुर,
अराधै हुन्छ।
त्यो पनि हो र अन्त केउटा भन्छ कि यो सर्पलाई। अब यो ठाउँ अनुसारको नाम हुन्छ। म पहिलातिर पनि एकचोटि आएर समातेको थिएँ नि, कतातिर हो राति? यतातिर होइन? हेलो, सर, म पुगिसकेँ, भर्खर पुगेको। ए आउँदै हुनुहुन्छ, कति समय लाग्छ? ए 5-7 मिनट। त्यसो भए तपाईँ आएपछि काम सुरु गर्छु है त। ल ठिक छ ल। र वन कर्मचारी आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि सर्प समाउने काम सुरु हुन्छ। ल अब चाहिँ पर पर बस्दिनँ है तपाईँहरू, ल अलिक पर पर बस्दिनँ है।
त्यो त यतिको नजिक।
र वन कर्मचारी चाहिँ आइसक्नु भएको छ उहाँ वनबाट। र सर्प चाहिँ यहाँनिर रहेछ सर, यहाँनिर ऊ यहाँनिर देखिरह नि। यसले केही खानेकुरा खाएको जस्तो पनि लागिरहेको छ। यसको जिउ हेर्दाखेरि त्यो सेतो सेतो देखिरह नि।
बोतल दागी देखियो नि बुट्टा टाउको उताबाट देखिन्छ, यो जिउ होला यो।
यत्रो छ टाउकै, ऊ यता टाउकै।
टाउको त
र अब म चाहिँ ढिलो नगरिकन किङ् कोब्रा सर्प समाउन गइरहेको छु। र त्योभन्दा पहिला तपाईँहरू चाहिँ पर पर बस्दिनु होला है, पर पर बसेर आफू सुरक्षित भएर हेर्नु होला। भिडियो गरौँ। सर्प चाहिँ यो झाडीभित्र छ र त्योभन्दा पहिला म तपाईँहरूलाई सर्प देखाउन गइरहेको छु। अब सुन्नु न, उहाँको पछाडि कोही पनि नआउनु है। सर्प चाहिँ हेर्नु होला त्यहाँनिर बसिरहेको छ र यसको पुच्छर यता छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ किङ् कोब्रा सर्प हो। झाडीभित्र छ, त्यही भएर अलिअलि देखिरहेको छ। र यसलाई अब म ढिलो नगरिकन बाहिर निकाल्न गइरहेको छु। र यो चाहिँ बाँसको झ्याङमा छ, यसलाई निकाल्न चाहिँ एकदमै गाह्रो हुन्छ। सर्प चाहिँ मेरो हातमा आइसकेको छ। यो सर्प चाहिँ एकदमै ठुलो छ र सर्प चाहिँ अब यतै आइरहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, हेर्नु होला सर्प कति ठुलो रहेको छ। ल ठिक छ, हेर्नु होला यो सर्प चाहिँ एकदमै ठुलो छ। यो चाहिँ हेर्नु होला, यो चाहिँ किङ् कोब्रा सर्प हो र सर्प चाहिँ एकदमै ठुलो साइजको छ। र यो सर्प चाहिँ मोटामोटी 12-15 वर्षभन्दा माथिको भइसकेको छ। र यो चाहिँ भाले सर्प रहेको छ, किनभने पोथी सर्प यति ठुलो हुँदैन। भाग्नु न उता, अलि पर बस्नु, पर बस्नु हे तेरिका। र तपाईँले देखिहाल्नुभयो। र यसलाई चाहिँ अब म ढिलो नगरिकन झोलामा हाल्न गइरहेको छु। ए भाइ, अ भाइ, त्यो झोला देऊ न, झोला त्यो। र अहिले हामी रौतहट जिल्लामा छौँ। दिनु यता दिनु। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ एकदमै फुर्तिलो छ। र भिडियोमा देखेर कसैले पनि यसरी सर्प समाउने कोसिस नगर्नु होला, यो चाहिँ एकदमै खतरनाक काम हो।
कति किलो जति होला यो अन्दाज?
यो जोख्नुपर्छ, हामीसँग जोख्ने कुरा छ, जोखेर देखाउनेछु।
मिलमा लानुपर्छ काँटा?
पर्दैन, पर्दैन,
अन्दाजी चाहिँ कति होला?
अन्दाजी होइन, जोखेर देखाइरहेको छु, रोक्नु न। तपाईँहरू अलि पर पर बस्नु, नजिक नआउनु। यो सर्प चाहिँ धेरैको ओजनको छ जस्तो लागिरहेको तपाईँहरूलाई होइन। यो चाहिँ कोब्रा प्रजातिको सर्प हो। हेर्दाखेरि एकदमै ठुलो देखे पनि यो सर्प चाहिँ अलि हल्कै खालको हुन्छ, बुझ्नुभयो नि। अजिङ्गर देख्न मात्रै ठुलो हो। हो, यसैलाई किङ् कोब्रा भनेर चाहिँ चिनिन्छ। यो चाहिँ सर्पको राजा हो।
त यसले एकै बाइटमा जान्छ होला होइन?
यसले टोक्यो भनेदेखि हात्ती पनि मर्छ। यो सर्प चाहिँ गाउँठाउँमा आयो भने यसलाई मार्न ओर्नु चाहिँ भएन, नजिकैको वन कार्यालय अथवा प्रहरी कार्यालयमा खबर गर्नु पर्यो। र कसैलाई पनि सर्पले टोकिहाल्यो भने जति सक्दो चाँडो अस्पताल जानु पर्यो है। झारफुक तन्त्र मन्त्रको चक्करमा पर्नु भएन। र यो सर्प कति किलोको छ अब म तपाईँहरूलाई जोखेर देखाउने छु है। ल,
जङ्गलमा यसको बास
यसलाई चाहिँ अब मान्छेको घरमा फर्केर नआउने गरी छोडिन्छ।
लमाको कहाँ आउँछ लमा जङ्गलको सर्प? जाँदा त अब सर्पसँग बच्नु पर्यो नि।
ल, कति किलो छ
8 किलो 175 ग्राम। 8 किलो 175 ग्राम।
भनेपछि यो सर्प 8 किलोको रहेछ है। मैले चाहिँ कति किलोसम्मको भेटेको छु थाहा तपाईँहरूलाई? 10.5 किलोसम्मको भेटेको छ है। भनेपछि अरू सर्पको अगाडि यो सर्प सानै हो, अझै ठुलो हुन्छ यो सर्प, बुझ्नुभयो नि तपाईँहरूले। 10.5 किलोसम्मको भेटेको भने यो जम्मा 8 किलोको छ।
यसले एकचोटिमा कतिवटा अन्डा दिएर बच्चा गराउँछ?
यसले तपाईँको 30-40वटा, 30-40वटादेखि अब कुनै कुनै ठाउँमा होइन 50-60वटासम्म पनि पार्छ।
30-40वटा। यसको जोडी यहाँ होला कि नहोला त?
यो चाहिँ भाले सर्प हो, पोथी यति ठुलो हुँदैन होइन। अनि पोथी सर्प चाहिँ फेरि अन्डा लिएर बस्या हुन्छ अहिलेको समयमा है।
यो सिङ्गल होला कि यो भाइ?
यो सिङ्गलै होला, कतैतिरबाट यसो बाटो भुलेर आएको हुनसक्छ। पहिलातिर पनि यो ठाउँतिर भेटेको थियो नि,
फर्स्ट टाइम हो।
त्यो नहरबाट पानी त्यो कुलोहरूबाट आएको हुनसक्छ। र तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई झोलाभित्र हालिसकेको छु र यसको ओजन पनि निकालिसकेको छु, 8 किलोको छ। र यसलाई चाहिँ अब ढिलो नगरिकन छोड्नलाई चाहिँ गइरहेको छु, किनभने एकदमै धेरै गर्मी छ। र तपाईँहरू खुसी हुनुहुन्छ नि?
ल तपाईँको जय होस्।
यो सर्प चाहिँ अब गाउँघरतिर फर्किँदैन है।
नागराजा फर्केरै नआऊ आज।
र जङ्गलतिर बसिहाल्यो भने कसैलाई यसले नोक्सान पनि गर्दैन है, किनभने आज यो गाउँमा थियो, गाउँको कसैलाई टोकेको थिएन भने झन् जङ्गलमा बस्दाखेरि त सर्प पनि सुरक्षित, मान्छे पनि सुरक्षित भयो नि होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ लगेर छोड्नेछौँ। र तपाईँहरूको गाउँठाउँमा फेरि पनि यस्तो सर्प आयो भने फोन गर्नुहोला। बारा पर्सा रौतहट सर्लाहीमा यस्तो सर्प कहीँ पनि आयो भने फोन गर्नुहोला। यस्तो सर्प समातेको चाहिँ पैसा लाग्दैन। मेरो घर बाराको सिमरा हो।
असारको महिनामा नागराजा आयल।
हो, र अब यसलाई चाहिँ म छोड्न गइरहेको छु। अब अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ् कोब्रा सर्पलाई छोड्नलाई अहिले हामी जङ्गलमा आइसकेका छौँ र हामीसँग सर पनि हुनुहुन्छ, डिभिजन वन कार्यालय चन्द्रनिगापुरबाट हुनुहुन्छ उहाँ सर। र अब यसलाई चाहिँ ढिलो नगरिकन छोड्न जाउँ है। अब चाहिँ यसलाई म छोड्न गइरहेको छु। हेर्नु होला, सर्प चाहिँ निस्किसक्यो
ठुलो रहेछ, कता भयो?
र सर्प चाहिँ सिधै तलतिर गइसकेको छ। यतातिर चाहिँ अब एकदमै ठुलो चाहिँ जङ्गल रहेको छ र यहाँ नजिकै पानी पनि रहेको छ। मलाई चाहिँ लाग्छ यो एमाजोनको चाहिँ जङ्गल हो। यो एरियामा चाहिँ अन्त जति डढेलो लागे पनि यो एरियामा चाहिँ डढेलो लागेको हुँदैन र यहाँनिर चाहिँ सधैँ पानी हुन्छ र सर्प चाहिँ सुरक्षित ठाउँमा चाहिँ गइसकेको छ। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र बारा पर्सा रौतहट सर्लाहीमा कसैको पनि घरमा यस्तो सर्प आयो भने तपाईँहरूले मलाई सिधै फोन गर्न सक्नुहुन्छ। सर्प समातेको चाहिँ पैसा लाग्दैन।